गुड आफ्टरनुन साथीहरू, यहाँ हेर्नुहोस् है, म चाहिँ आज बहिनीकोमा यहाँ हेल्प गर्नु आइरहेको छु। बहिनी चाहिँ यहाँ आज रुम सिफ्टिङ हुने नि त हो। यहाँ हेर्नुहोस् न, हालात पत्ला यस्तो भइरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् है, निस्क्यौँ है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अब यो चाहिँ बोकेर चाहिँ हामी चाहिँ नि यहाँ नभनेको पनि 2 किलोमिटर जस्तो टाढो जानुपर्छ हो। बहिनीले यस्तो बोकिरहेको छ कान्छीले, यहाँको बहिनीले यता, यहाँको बहिनीले एक भारी जस्तो हो। यहाँ हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यस्तो हालतमा छु हो। इसाना, तिमीलाई गरौँ गर्छ खै के के बोकेको छौ देखाउ त तिमीले। हो हेर्नुहोस् न साथीहरू, हामी चाहिँ रुम सिफ्ट गर्दैछ नि त बहिनीले हो आज। अनि चाहिँ बहिनीलाई हेल्प गर्न आएको त यहाँ हेर्नु न, यस्तो बिजोग भयो कि कार्टुन छ डरै लाग्दो ठुलो गरौँ हो ब्याग बोकेर चाहिँ अब चाहिँ हामी यहाँबाट पर जाँदैछौँ। नभनेको यहाँबाट कति किलोमिटर जस्तो होला हौ है पर?
21 किलोमिटर भन्नुभएन,
त्यस्तो त होइन होला,
12।
1.5-2 किलोमिटर खालि होला हौ। हामी त्यतिको टाढोमा चाहिँ जाँदैछौँ अब यस्तो सामान बोकेर। यो चाहिँ अब हामी चाहिँ अब कति ट्रिप गरिसक्यौँ हो, अब यो चाहिँ लास्ट ट्रिप हो नि त हो साथीहरू।
रोडबाट हो भने त अन्त
हेर्नुहोस् न, हत्तु भयो आजै फेरि यति दामी घाम पनि लाग्यो हो, तर यो घाम लागेको खुसी मनाउनु कि दुखी मनाउनु भयो नि।
बहिनी कति पैसा बोकेर हेर्नु न, मान्छेलाई पनि निकाल है,
हामी चाहिँ यहाँ आइपुगेर चाहिँ बिसाइरहेको छौँ। यहाँ हेर्नुहोस् न, म यहाँ ब्ल्याङ्केटमा चाहिँ बसिरहेको छु, यो माथि छ हो। यहाँ हेर्नुहोस् न, यस्तो दुईजना बहिनी यहाँ बसिरहेको छ हो। हामी चाहिँ अलिकति शीतल भेट्यो नि त जग्गा, अनि त्यहाँ चाहिँ यो चाहिँ ह्याप्पी भ्याली टी गार्डन हो। आइया हतु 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 भयो, अझै छ हामी पुग्नुपर्ने। अब अझ कति किलोमिटर जस्तो छ अब पुग्नु पुग्नु आँट्यो? 10-15 मिनट जस्तो लाग्छ अझै पुग्नुपर्ने हो। हतु भएर बसिरहेको छ है साथीहरू, यहाँ हेर्नुहोस् न, हतु भए दुईजना यहाँ बसिरहेको छ हो। पर कान्छी लुकेको अरे हेर्नुहोस् न, बोल ओढेर हो। यो चाहिँ हो तपाईँको ह्याप्पी भ्याली टी गार्डन। यस्तो खालको हतु भयो कि बोल्नु पनि मन नभएको जस्तो भयो नि त गलेर। यो चाहिँ ह्याप्पी भ्याली फ्याक्ट्री हो साथीहरू, हेर्नुहोस् है हो। यो चाहिँ उयो हो, यसलाई त के भन्छ, कम्पोस्ट मल। यो चाहिँ कम्पोस्ट भएर यो चाहिँ घाँसहरूले अनि गाईको गोबर हालेर चाहिँ बनाएको हुन्छ यो थाक। यो स्टिक अग्लो नै हुन्छ हो, यो स्टिक जत्रो नै हुन्छ हुनु चाहिँ घाँसहरू चाहिँ, तर यो हरियो घाँस, सुक्खा घाँस, गाईको गोबर हाल्दा हाल्दा चाहिँ बनाएको हुन्छ। अनि यो चाहिँ कुहेर चाहिँ यति तल आइपुगेको हुन्छ। हेर्नुहोस् न साथीहरू, यो चाहिँ कम्पोस्ट मल हो नि त हो। अन्तखेरि चाहिँ यत्रो हुन्छ, अन्त यसलाई चाहिँ बगानमा छर्छ। यी सामानहरू चाहिँ यहाँनिर हेर्नुहोस् है, यसरी राखेर चाहिँ हत्तु भइरहेको छ। हामी चाहिँ घाम चाहिँ नि कस्तो दामी लागिरहेको छ नि आज साथीहरू, हेर्नुहोस् है, दिन चाहिँ कस्तो दामी भइरहेको छ है। लु जाउँ इसाना, ऊ बोक रसम ऊ सान बहिनी, लु बोक बोक लु जाउँ। हेर्नुहोस् अब चाहिँ हाम्रो सामान साटिएको छ नि त हो साथीहरू। म चाहिँ अब यो बोक्नुपर्ने अनि यो बोक्नुपर्ने भयो। यो भित्र चाहिँ फेरि भाँडाकुँडाहरू पनि हालेको छु, लुगाहरू पनि छ यसमा चाहिँ ब्ल्याङ्केट, यसमा बुक्सहरू। लु जाउँ रसमा बहिनी, लु जाउँ। जिन्दगी के गर्नु साथीहरू, यहाँ हेर्नुहोस् नि बहिनीहरूको सामान यता र उता गर्दा मेरो जिन्दगी बित्ने रहेछ।
यहाँ हेर्नु सक्नुहुन्छ बहिनी हो, प्रिटी भएर, बेसी प्रिटी भएर अनुहार छोपेको उसले हो। बहिनी प्लिज हो, देख्नुभयो। र तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ यहाँको नजारा, ह्याप्पी भ्यालीको नजारा।
भेरी भन्छ तर यहाँ चाहिँ चियाको
के भन्छ अरे कान्छी?
चियाको
के भन्छ अरे?
चियाको भेरी।
ह्याप्पी भ्याली भन्छ अरे, तर यो चाहिँ खासमा के को भ्याली अरे? चियाको भ्याली अरे।
मैले नयाँ नाम।
उसले नयाँ नाम राखिदिएको अरे।
आम्मामा, त्यहाँ फुट्ने सामानहरू छ भने चाहिँ
यसमा हालेको छैन त फुट्ने सामानहरू त कहाँ छ त? छैन त। हतु भयो नि त। नानी तिमी त्यो तिराख न इसाना। अम्बो यो my God Isana तिमी किन यस्तो है?
अर्को फेरि तपाईँ पनि एक झलक देखाइदिनुहोस् होला। म त मलाई देखाउँदिनँ, तपाईँलाई देखाउँछु।
हतु भयो नि।
मेरो भयो, लानु लु भयो, बाई बाई त भनिदिनुहोस् लास्टमा। अब उयो बोरा
कहाँ इन्डिङ पर भन्छु।
बोरा बाई बाई।
साथीहरू बहिनीको हालत हेर्नु न यो।
म देखाउँदिनँ, कार्टुनले छोप्छु बरु।
यहाँ हेर्नुहोस् न मेरो, यहाँ हेर्नुहोस् यहाँ
उसको चाहिँ जुत्ता बारे।
यस्तो हालत भएर चाहिँ हामी चाहिँ बोकिरहेको छु। यहाँ हेर्नुहोस् न, my God प्रभुजी के यस्तो जिन्दगी। अहिले चाहिँ हामी आइपुग्यो, यहाँ हेर्नु न, फाइनली रुम आइपुग्यो। यस्तो हालत भइरहेको छ सबै रुमको। यहाँ हेर्नुहोस् न, यो चाहिँ बहिनीको सानो रुम, एकजना चाहिँ यहाँ बस्ने बहिनीहरू। अब हेर्नुहोस् यो चाहिँ कहिले मिलाउने हो। दुई यहाँनिर बस्ने जग्गा छैन पर्छ त।
नाना खाने पानी चाहिँ ल्याउनुपर्छ भन्दैछ।
औ कहाँबाट?
अब यहीँ तलबाट आज त वासरुमहरूको लागि चाहिँ दिन्छ अरे, पानी त भोलि पाउँछ अरे।
ए हो, अन्त खानेपानी चाहिँ माग न, 1-2 लिटर। 1-2 लिटर कहाँ? 5-10।
वासरुमको लागि चाहिँ अहिले दिनु सक्छु भन्छ कि, खाने चाहिँ दिनु सक्दैन भन्छ।
अँ ए हो, खानेपानी छैन र। हेर्नुहोस् न, उयो भन्दैछ खानेपानी चाहिँ अब दिनु सक्नु हुँदैन अरे हो, वासरुमको लागि चाहिँ दिनुहुन्छ अरे भन्नुहुँदैछ। साथीहरू अब चाहिँ म यहीँ अन्त गर्दैछु होला है। अब चाहिँ अतु भयो यहाँ। ऊ चाहिँ मेरो बहिनी, पहिला पनि भिडियोमा देख्नु भएको थियो होला, हामी कस्तो दुःख गरेर जङ्गलकै जङ्गलको बाटो पानी भर्नु गएको थियो हो।
बाई। त्यो फुलझुङ पनि मेरो होइन है, कस्तो लागेको।
भोटो छैन अरे। अन्त र साथीहरू अर्को बहिनी बस्दैछ बिचरा।
यस्तै भएर।
ठिकै छ बहिनी।